होइन, पुरा ज्याकेट साकेट, म एउटा मिस्टर कोसी मान्छे होइन, म के मलाई के पऱ्यो एउटा कोही रिस उठ्दा मलाई ज्याकेट स्याकेट खोलेर मैले जिउ देखाएर पुरा हेर्नु म गर्नु भन्नुहोस् त। मलाई यो यस्तोतिर आउनु मन लाग्दैन थियो एउटा होइन, किनकि म यस्तो म बडी बिल्डर हो, म मिस्टर कोसी हो म भनेर मैले के एउटा पुरा ज्याकेट साकेट खोलेर बडी खोलेर म हेप्नु उसलाई यहाँ होइन, यो मेरो उसले दिँदैन। किनभने एउटा वडा अध्यक्ष भएर एउटा उसको क्राइट एरियामा बस्नु पऱ्यो क्या, ठाउँमा बस्नु पऱ्यो क्या। ज्याकेट स्याकेट खोलेर सेन्डुमा होइन, दाजुलाई कति रिस उठ्यो होला के ऊ खोलेर कोटै खोलेर गएर गर्नु त भएन नि। उसको क्र्याक एरियामा बस्नु पऱ्यो। अब वडा अध्यक्ष के, what is the वडा अध्यक्ष के हो वडा अध्यक्ष भनेको त? अब उसको दुई चारजना गुन्डाहरू वरिपरि राखेर अनि वरिपरि छ भन्दैमा पुरा हेप्ने त उसलाई, एउटा साधारणलाई उसलाई बुझिसकेको छ यो केटा कोही पनि होइन भने यसलाई भनेर उसले बुझेर गरेको क्या, हेपेको।
हामी अहिले यहाँ आएको चाहिँ हामी बिहान 8 बजेतिर त्यहाँ धरान इलाका गएको थियौँ। अब यता अध्यक्षज्यू पनि छिमेकी नै हो, यता त भाइहरू पनि छिमेकी, हामी एउटै वडावासी, एउटै पालिकाको।
कुटाइ खानेको
अब अहिले के भयो भन्दाखेरि अलिकति यो दुःखलाग्दो घटना चाहिँ के भन्छ भने जो मान्छेले कुटाइ पिटाइ खायो त्यही मान्छे भित्र गयो।
दिदीबहिनी
अब तपाईँको अब भन्छ नि अरे कानुनभन्दा माथि जो कोही पनि छैन भन्छ, तर कानुनले उल्टो उल्टो काम गर्छ। अब अहिले त्यहाँ जाँदाखेरि अब निवेदन नलिने अरे, अब तपाईँले यहाँ चाहिँ कसरी पठायो भने तपाईँले मेयर साहबकोमा जानु, त्यहाँ म पनि आउँछु भन्नुभयो डिसी साहबले। अनि त्यहाँको तपाईँको अध्यक्षहरूलाई त्यहीँ बोलाउँछ, त्यहीँ बोलाएपछि त्यही छलफल गरेर तपाईँहरू मिलेर आउनुहोस्, नत्र भने अब तपाईँको म्याद थप पनि हुनसक्छ भन्ने कुरा, म्याद थप त कन्फर्म हुने जस्तो भइसक्यो। अब यसको सल्युसन चाहिँ कसरी गर्ने? अब तपाईँले पनि अब
मैले उहाँलाई भनेकै हो, उहाँ मान्नुहुन्न।
तपाईँले भनेर पनि सबै कुरा हुने त होइन, यो हामीलाई थाहा छ। तर हामी चाहिँ तपाईँले निकालिदिनुहोस् भन्ने तरिकाले आएको पनि होइन। तर यस्तो भयो, तपाईँ मेयर साहबकोमा जानुहोस्, अनि त्यहाँ कुरा गरेपछि के कुरा हुन्छ तपाईँहरूको, त्यहाँ वडा अध्यक्षहरूलाई बोलाउनुहुन्छ, अनि तपाईँहरू छलफल गर्नुहोस्, हामी त छँदैछौँ नि, हामीलाई माथिबाट प्रेसर आएछ भनेर डिसी साहबले भन्नुभयो क्या। अनि होला त नि, अब तपाईँले बोलाउँदा आउँछ होला भन्ने हामीले चाहिँ त्यो धारणा ल्याएको, बाहिर पनि मान्छे टन्नै छ होइन। अब यस्तै तरिकाले हो भने अब यस्तै यस्तै हुँदै गयो भने अब यसको परिणाम त राम्रो हुन्छ जस्तो मलाई जहाँसम्म लाग्दैन।
होइन। अब यस्तै भएर नानीहरूलाई त्यही तातेर वार्डमा हामी सब उठिदिन्छ अब त्यही हो।
किनभने ठुलो कुरा पनि हिजो थिएन, तपाईँले त भिडियोमा पनि हेर्नु होला, त्यो भाइले चाहिँ के अरे भिडियो जस्तो गरेको रहेछ फेसबुक लाइभमा। त्यो भिडियो गर्दा चाहिँ सिधै के भन्छ भने हाम्रो अध्यक्षले चाहिँ के अरे ए त भिडियो गर्नु को यता को भन्नुभएको थियो क्या। अनि पछाडि त अब नागरिक भेषमा कुदेको देखिहाल्नु भयो।
खोइ तपाईँ आइपुग्नु भएन,
म केही बोल्न चाहेँ। उपमहानगरपालिका मेयर साहबज्यू, उपमेयरज्यू लगायत नगरपालिकाको कर्मचारी साथीभाइहरू र पत्रकार मित्र मिडिया बन्धुहरू, खास चाहिँ हाम्रो अस्तिको यो घटना विषयवस्तु हो।
कहाँ आउनु भएको छ? अनि तपाईँ आउनु पऱ्यो नि त, यहाँनिर आउँछु भनेर लु छिटो आइहाल्नुहोस् है, यहाँनिर यो पुरै घेरिरहेको।
यसमा चाहिँ तपाईँको भन्नुपर्दाखेरि वडा 7 नम्बर वासीहरू, हामी नागरिकहरू, हामी चाहिँ आफ्नो वार्डमा केही हामी सबैजना भेला भएर हाम्रो चाहिँ माग चाहिँ के थियो भन्दाखेरि जहिले तहिले उपमहानगरपालिकामा अब अध्यक्षहरू मेयरहरूको होइन अब मिलोमतो नहुने, अनि त्यो कारणले गर्दा हाम्रो 17को 79 सालको बजेट पनि खोइ कता गयो, के भयो, फ्रिज भयो कि कता भयो त्यो पनि हामीलाई थाहा भएन। अनि अब आउने 80-81 सालको बजेट चाहिँ यसरी नहोस् भन्नुको तात्पर्य र हाम्रो वार्ड नम्बर 17मा केही ठाउँहरूमा विकासहरू नभएको,
तल चाहिँ साथीहरू कसलाई छ इलाकामा?
इलाकामा नि यहाँ बाहिर आएको
इलाकाबाट
विकास हुँदाहुँदै बिचमा रोकिएको।
को छैन बाहिर बाहिर साथी त्यहाँको उकिलले पनि भनौँ होइन, हामी ल्याउँदैनौँ, त्यो ल्याउनु के विषयमा ल्याउने हो, अहिले हामीले थाहा पाइसकेको छौँ तपाईँहरू भन्ने कुराहरू गरेको छ। अब हामीले पनि राम्रै होला भनेर 5जनालाई बोलायो, जाउँ न त भनेर हामी कुद्रुका गयौँ त्यहाँभित्र। हामी पनि त्यस्तै झगडा उठ्छ भनेर जानेको भए, त्यस्तो लडाइँ उनीहरूले गर्छ भनेर जानेको भए त हामी पनि पोस्ट ल्याउँथ्यौँ होला नि त, दादाहरू ल्याउँथ्यो होला नि त। त्यो हामी ल्याउनु सक्दैन थियौँ र। हामी पनि वार्डवासी हो, हामी एउटा वार्डको जनता हो, हामी एउटा नेपालको नागरिकता बनाएर चाहिँ के बस्ने उपाय छैन र? हामीले त किन उहाँले त राम्रो हिसाबले लानुहुन्छ होला, तपाईँहरू के विषय, तपाईँलाई के चित्त बुझेन भन्नुहुन्छ होला भन्ने पो हाम्रो त ताउ थियो त। तपाईँले चाहिँ राम्रो कुरा गर्नुहुन्छ होला भनेर पो हामी त्यहाँभित्र गयौँ त। त्यहाँ त्यस्तै भनेर त हामी बाहिर मान्छे राखिहाल्थ्यौँ नि, डमाडोल लिएर सबै राखिहाल्थ्यौँ नि हामी पनि त्यस्तै जानु भन्दा। तर हामीले पहिल्यै ज्ञापन पत्र चढाउँदा अस्ति दिन पनि हामीले सूचना दिइवरी गएको, हामी तपाईँलाई एउटा पत्र मात्रै दिन्छौँ, तपाईँलाई हामी लडाइँ झगडा गर्न आउने होइन, हामी एकदमसँगले स्वतन्त्र रूपले हामी आउँछौँ, स्वतन्त्रै रूपले हामी तपाईँलाई एउटा ज्ञापन पत्र चढाउँछौँ, हामीलाई विकास चाहियो, त्यति नै मात्रै खोजेको हामीले। कोर पनि हाम्रो भएन यसमा।
कुराहरू सुन्यौँ, ल्याप्स नहोस्, फ्रिज नहोस्, अब आउने बजेट चाहिँ बजेटलाई समाधान गरौँ भनेर यति मात्रै हामीले एउटा ज्ञापन पत्र चढाउँदाखेरि उहाँले त्यसलाई उ गरेर उहाँहरू आफै चाहिँ दाजुभाइ नै उफ्रेको, नाङ्गो झार भएर उफ्रेर लु को को कालो मसला अरे भन्दै जाने उफ्रेर बाहिरबाट भित्र कुदेर चाहिँ बाङ्गो ऊ मान्छेलाई ठेलेर मलाई पनि ठेलेको। अरू अब त्यो जुन यहाँ कुटे खाने खाने आएर परेको छ, हाम्रो भनाइ के छ भने जसले कुटेको छ नि,
मेयर सर एकैछिन
आइहाल्छ।
जसले कुटेको छ नि त्यो दोषी त उनीहरू छ नि।
विषयमा त तपाईँहरूले बोल्नु पर्दैन, बोल्नु भनेको त।
यहाँ जुन बसेको त तिनीहरू यिनीहरू हो, यिनीहरू त कुटे खाए हिजो, कुटे खाए तिनीहरू नै बसेको छ नि यहाँ आएर, तिनीहरूलाई पक्रेर बसेको छ।
कतिजना अहिले भित्र छ, कतिजना?
तिनजना छ, तिनजना।
को को छ?
अब नाम चाहिँ खास म जान्दिनँ, एकजना गोविन्द श्रेष्ठ हो, गोविन्द श्रेष्ठ, अनि एउटा लाक्पा अरे भनेर सुन्दैछु होइन, एक भाइ चाहिँ खोइ के पो भन्छ, ललित कि के भन्छ होइन, जम्मा तिनजना बसेको छ। अब त्यो चाहिँ फोटो खिच्यो भनेर कुटे गरेको छ तिनीहरूलाई।
हिजो तपाईँहरू खास किन गएको?
हामी उहाँले नै बोलाएर गएको हामी हिजो, जस्तै मनोज भट्टराईले हामीहरूलाई मिटिङमा 5जना आउनु भनेर बोलाएको रहेछ।
कसले?
हामीले चाहिँ अस्ति दिन चाहिँ त्यही विकासको बारेमा हामी पनि एउटा टोलको चाहिँ टोल अध्यक्ष नै हो हामीहरू पहिलाको, अनि हामी सबै टोल टोलको चाहिँ उठेर एउटा विकासको बारेमा कुरा गरौँ, कतिवटा टोलमा भइसक्यो, कतिवटा भएको छैन, हाम्रोमा भएन, 1-2 वर्ष भइसक्यो हाम्रो निवेदन हालेको, अहिलेसम्म हाम्रो केही कुरा कान्ता भएन भनेर हामीले त्यति मात्रै भनेको, त्योभन्दा माथि के भनेको छैन। अब त्यति भन्दाखेरि उहाँले चाहिँ किन मैले चाहिँ सिधै भने उहाँले चाहिँ हामीलाई लात मारेको जस्तो छ, उहाँ टोल टोलमा पनि आउनुहुन्न, हामीहरूलाई कहाँ के हुँदैछ कस्तो हुँदैछ उहाँ डुलेर यसो डुलेर एक सौ भन्नुपर्ने हो र हामीलाई यो विकासको बारेमा यस्तो हामीले दिएको थियौँ निवेदनहरू, हाम्रो त्यो पनि भएन। अब हामीलाई लात हानेको जस्तै लाग्यो हामीलाई त, तर हामीलाई लात हानेको छैन, उहाँले चाहिँ आफूलाई चाहिँ हानेको हो चाहिँ मैले चाहिँ त्यति चाहिँ भनेको हो। मैले त्यो भन्दाखेरि नराम्रो मेरो के अनजायज कुरा मैले गरेको छु भने ठिकै छ होइन, जे गर्छ जहाँ लानुपर्छ लैजाओस्, म त्यो कुरा जहाँ पनि गएर बोल्नु सक्छु यति कुरा त। अब उसले चाहिँ के भन्यो भने होइन पछाडिको कुरा, अब गोविन्द श्रेष्ठले के भन्यो भने पछाडिको कुरा एकदमसँगले हामीहरूले विकास चाहिँ गर्नै पर्छ, यति भएन भने पछि लास्टमा अब उसले सिधै कुरा भन्यो कि त वार्डमा तालचा पनि लाग्नु सक्छ कुरा मिलेन भने, यसको चाहिँ हामीलाई राम्रोसँगले यो पत्र अनुसारको हामीलाई 3 दिनभित्रमा हामीलाई चाहिँ दिनुपर्छ भन्दा हिजै बोला, ए उहाँले राम्रो खुसीले बोला अब मिलाउनुहुन्छ होला भनेको त भित्र गएर त डाङ्ग्रा डुङ्डु गरेर युट्युब किन ल्यायो भन्छ। अब हामीले युट्युबै ल्याएको थिएन, हामीले बोलाएकै थिएन, अब हामीलाई किन ल्यायो भनेर त बाहिर बाहिर त पुरै उहाँको अफिसमै त्यसरी गरेर उहाँ आफै नाङ्गो झार भएर हिँड्नु।
होइन, यस्तो छ, यो विषयमा के छ भने नि, पब्लिक अफिस हो है, जस्तै यो अफिस भनेको तपाईँहरूको अफिस हो है।
हजुर हजुर हजुर
यहाँ अब मर्यादाको हिसाबले तपाईँहरू यो कुर्सीमा चाहिँ बस्न मिल्दैन, यो कुर्सी बाहेक तपाईँ जहाँ पनि बस्न मिल्छ।
हजुर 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 हजुर
यो अफिस तपाईँको अफिस हो नि है। यहाँ मैले कहिल्यै पनि तपाईँको पत्रकारले नआउनु भनेको छु।
हजुर
उहाँ पनि तपाईँको छैन, तपाईँको के अरे त्यो वडा कार्यालय होस् या जहाँसुकै होस् है, त्यहाँनिर पत्रकारले खिच्न पाउँछ, जान्न पाउने अधिकार सबैको हुन्छ।
हजुर हजुर हजुर
यो विषयमा चाहिँ यो नीति छ नगरपालिकाको, यो चाहिँ जानकारी।
हजुर हजुर।
कार्यपालिकाको बैठक त हामी लाइभ गरिरहेको हुन्छ, किन लुकाउने, के छ र यहाँ त्यस्तो गोप्य हामीले गर्नुपर्ने है। त्यसले गर्दाखेरि पब्लिकको अफिसमा तपाईँको चाहिँ जो कोहीलाई स्वागत हुन्छ है, ती कुराहरू छ।
मेरो चाहिँ सुन्नुहोस् न, हामी।
होइन हाम्रो भनाइ छैन। उसले चाहिँ अब के के भन्यो, अब त्यो अर्को साथीले चाहिँ कहाँ कालो मसो दलेर त भनेर चाहिँ अनि अहिले चाहिँ त्यहाँ निवेदन हालेको, उनीहरूले निवेदन हाल्दैछ, लु हामीलाई त कुटो भनेर हालेको रहेछ। हेर्नुहोस् है, अब त्यो कुटो हामीलाई चाहिँ कुट्नु आयो सबैजना भनेर कुटो भनेर चाहिँ हालेको रहेछ त्यहाँ, त्यसरी चाहिँ हालेको रहेछ। र अहिले यो हाम्रो मान्छे चाहिँ अब न्याय पाउनु पऱ्यो हामीहरूले भनेर त्यही भएर तपाईँलाई बक्साउनुको लागि आएको हो।
न्याय पाऊँ। अनि त्यो जो जसले कुटेको त्यो व्यक्तिलाई कारबाही होस्।
त्यसलाई चाहिँ कारवाही हुनु पऱ्यो, कुट्नेहरूलाई चाहिँ कारवाही हुनु पऱ्यो।
मेरो भनाइ चाहिँ के हो भनेदेखि अब वडा अध्यक्ष भएपछि एउटा मर्यादित एरियाभित्र बस्ने त एउटा क्राइटेरियाभित्र बस्नुपर्छ नि त होइन।
कसले कसले तिनीहरूलाई कारवाही होस् र हामी त्यो पीडितहरू त्यहाँ परेकोहरू खाना पनि पाओस्।
पुरा ज्याकेट स्याकेट, म एउटा मिस्टर कोसी मान्छे होइन, म के मलाई के भोलि गएर कोही रिस उठ्दा मलाई ज्याकेट स्याकेट खोलेर मैले जिउ देखाएर पुरा हेर्नु म भन्नु छ, मलाई यो यस्तोतिर आउनु मन लाग्दैन थियो एउटा होइन, किनकि म यस्तो हो, म बडी बिल्डर हो, म मिस्टर कोसी हो म भनेर मैले के एउटा पुरा ज्याकेट स्याकेट खोलेर बडी खोलेर म हेर्नु होला न्यास्नु भएन नि, यो मेरो उसले दिँदैन।
अनि मिल्दैन।
किनभने एउटा वडा अध्यक्ष भएर एउटा उसको क्राइटेरियामा बस्नु पऱ्यो क्या, ठाउँमा बस्नु पऱ्यो क्या। ज्याकेट स्याकेट खोलेर सेन्डुमा होइन, दाजुलाई कति रिस उठ्यो होला के ऊ खोलेर कोटै खोलेर गरेर गर्नु त भएन नि, उसको क्र्याक एरियामा बस्नु पऱ्यो।
मोसो दल्ने।
अब वडा अध्यक्ष के, what is the वडा अध्यक्ष, के हो वडा अध्यक्ष भनेको त?
उसको दुई चारजना गुन्डाहरू वरिपरि राखेर अनि वरिपरि छ भन्दैमा पुरा हेप्ने त उसलाई, एउटा साधारणलाई उसलाई बुझिसकेको छ यो केटा कोही पनि होइन भने यसलाई भनेर उसले बुझेर गरेको क्या, हेपेको। अरे हामी जस्तो त्यहाँ भएको भए के हुन्थ्यो होला त्यहाँ, हामी जस्तो त्यहाँ भएको भए के हुन्थ्यो होला भनेर, हामी जस्तो दुई चारजना भएको भए त के हुन्थ्यो, त्यहाँको सिचुएसनै अर्को हुन्थ्यो नि त।
होइन, त्यस्तो हुन्थ्यो भने त हामी पनि पुरा आउँथ्यो नि त, हामी पनि पुरै आउँथ्यो होला नि त, हामी पनि गयो उल्टो आउँथ्यो होला नि त। पाँचजना भनेर हामी पाँचजना आएको खास त्यहाँ आउँदा पाँचजना मात्रै आएको त्यहाँ।
त्यसरी गर्नु हुँदैन, एउटा मर्यादित ठाउँ एरियाभित्र ठाउँभित्र बस्नु पऱ्यो, उसले क्र्याक एरियाभित्र बस्नु पऱ्यो नि त, बसेर गर्नु पऱ्यो नि त। उसले त्यतिसम्म इलाकासम्म मलाई लाग्छ इलाकासम्म लाने त उसले गर्नु हुँदैन थियो जस्तो लाग्छ मलाई त। उसले त सम्झाउनु पर्छ, उसलाई भोट उसलाई बुझाएर एउटा वडा चाहिँ त्यो एउटा क्षमता क्यापेसिटी राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ क्षमता राख्नु पर्छ।
त्यही मिलाउने हो नि, मिलाउँछ पो होला।
एउटा गाउँकै त हो, एउटा जहाँ त्यही गाउँको भाइ हो, एउटा जुनियर भाइ हो, उसको दिमाग पुगेन, बुद्धि पुगेन, एउटा भिडियो खिच्नु पाउँदैन र भिडियो खिच्नु अहिले जमाना क्यामेराकै छ, जे गर्दा पनि फोटै खिच्छ,
सबै एउटै गाउँको नि। अब हिजो अस्ति एकजनाले एकजनालाई नै पक्रेर त घुस खायो भनेर
भिडियो खिच्छ हो।
भन्नु न।
अनि उसले यसरी साधारण यसो मैले कुरा बुझ्दाखेरि साधारण एउटा भिडियो खिचेको रहेछ त पाउँदैन र।
33,000 भनेर घुस खायो, एकैजना मात्रै थियो त्यहाँ कोही थाप्ने अनि अब यहाँ नगरपालिकामा यत्रोजना हुन्छ, उहाँ त बाहिर वार्डमा यसरी एकजनाले मात्रै गर्दै थियो, त्यति गर्दाखेरि नै
छलफलमा छु। अब यसो सुन्नु न, तपाईँहरूको कुरा नि, अब यो जे घटना भइरहेछ धरानमा त्यो घटना ठिक भइरहेछ छैन। जसले जे जे गरे पनि, जसले जे जे गरे पनि धरानमा जे घटना घटिरहेको छ ठिक भइरहेछ छैन।
हजुर
मेरो कुरा बुझ्नु। अब धरानलाई द्वन्द्वतिर लैजाने कि धरानलाई मिलाएर लैजाने भन्ने प्रश्न चाहिँ हामी माथि उठेको छ। हेर्नुहोस्, यसको जिम्मा र दायित्व भोलि नगर प्रमुखलाई पनि छ, उपप्रमुखलाई पनि छ, वडाध्यक्षहरूलाई पनि छ, सबैलाई छ र आम पब्लिकलाई पनि हुने कुरो भइगयो।
हो हो हजुर हजुर
अब हामीले यसलाई मिलाएरै लैजानुपर्छ भन्ने मेरो चाहिँ अहिले पनि मेरो लाइन यही हो।
हो
अब मिलाएर लैजानुपर्छ भन्दाखेरि अब कसले कसलाई साइडमा ल्याउने, कसले कसलाई अप्ठ्यारो पार्ने, कसले कसलाई सजिलो पार्ने होइन कि
म आइसकेँ यहाँ, सत्रका साथीहरू पनि आउनु भएको छ। तपाईँ कतिखेर आइहाल्नु?
हो
होइन। अब हामीले चाहिँ सबैलाई सजिलो बनाउने गरी जानुपर्ने हो।
ल आइहाल्नुहोस् न, यो आइहाल्नु।
तर म यो 2-4 दिनको गतिविधिहरू, अब 2-4 दिनको चाहिँ यो वारहरू जे जे भइरहेछ त्यसले चाहिँ मेरो चाहिँ म चाहिँ खुसी छैन।
खै उनीहरू आउँदैनन् होला, यहाँ आउनुहोस् न तपाईँ है।
हेर्नुहोस्, मैले अहिले मेयर साहबसँग पनि तपाईँहरू आउनुभन्दा पूर्व उहाँसँग बसेर कुरा गरिरहेको छु। होइन, यो द्वन्द्व गरेर फाइदा छैन धरानमा। होइन, वडाध्यक्षहरूले पनि मेयर साहब एकछिन म अलिकति सक्छु, वडाध्यक्षहरूको कुरा के छ उहाँसँग बसेर कुरा गर्ने।
अब यस्तो छ के अरे,
अब म त कस्तो छ भने जहिले मिलाउने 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 अनि मिलाउनेले पनि गाली खानुपर्ने स्थिति, अनि मिल्नुपर्छ भनेर पनि गाली खानुपर्ने स्थितिहरू चाहिँ बनिरहेको छ, त्यो राम्रो होइन होइन। त्यसले गर्दाखेरि अब यो हिजो 17 घटना म हेर्दैछु, अस्तिको दिनको भिडियो, अस्ति 3-4 दिन अगाडिको भिडियो पनि हेरेँ, हिजोको भिडियो पनि हेरेँ।
हो
म त मान्छे पक्रेको छैन होला भने फेरि बेलुकी चाहिँ थाहा मान्छे पनि पक्रेको छ अरे भनेर मैले थाहा पाएको। हेर्नुहोस् होइन, अब यो किन भइरहेछ, के कारणले भइरहेछ, यसको के हो कारण चाहिँ के हो त?
हजुर
अब हामीले द्वन्द्व निम्ति भने धरानमा म त चाहँदिनँ त्यस्तो, हाम्रो मेयर साहबले पनि चाहने त्यो होइन होला, वडा अध्यक्षको पनि त्यो होइन होला। भनेपछि के कुरालाई माइनस गरेर जानुपर्छ, यो कुरा चाहिँ सोच्नुपर्छ।
अब यसरी
हेर्नुहोस्, अब अहिले त्यहाँ इलाकाको चाहिँ नि प्रमुख के अरे देशाले उहाँलाई पनि फोन गरिरहेको होला, मलाई पनि फोन गरिरहेका छन्, अब 17का साथीहरूले पनि फोन गरेकै छन् होइन।
सुन्नु न, तपाईँ यहाँ आउँछ।
अब यसरी त हुँदैन। हेर्नुहोस्, म चाहिँ यो ढङ्गले हुँदैन भन्छ। र मेयर साहबले अलिअलि भूमिका निर्वाह गर्ने मूल दायित्व मेयर साहबको छ, मेरो पनि छ, वडा अध्यक्ष पनि छ।
अब यसो गरौँ है ल।
अब बसेर सल्लाह गरेर हल गरिएन भने राम्रो हुँदैन।
अब यसो गरौँ, के गरौँ भन्दाखेरि हामी भनेको जनताको प्रतिनिधि, जनताले पठाएको हो।
हजुर
हामीलाई जनताले कहिले ताली पनि दिन्छन्, कहिले गाली पनि दिन्छन्। दुईटै कुरा पचाउनु सक्नुपर्छ।
हो।
हामी त्यो योग्यता, त्यो क्षमता, त्यो धैर्यताका साथ आउने हो होइन। सधैँ सधैँ समर्थन मात्रै मिल्दैन, सधैँ सधैँ गाली मात्रै पनि हुँदैन। राम्रो काम गरे जनताले मूल्याङ्कन गर्ने हो, नराम्रो काम गरे जनताले पनि मूल्याङ्कन गर्ने हो। त्यसो भएको कारणले अब धरानवासी दाजुभाइ दिदीबहिनीहरू वडा कार्यालय गएर एउटा पत्र बुझाउनु त्यसलाई अस्वाभाविक मान्दिनँ म। है, मेरोमा यहाँनिर दिनमा 5वटा तपाईँको चाहिँ डेलिगेसन हुन्छ, कति मलाई गाली गर्न पनि आउँछन् है, कति तपाईँको चाहिँ नि सल्लाह सुझाव दिन पनि आउँछन्, कति माग गर्न पनि आउँछन्। त्यसो हुँदाखेरि हामीले त्यसलाई अन्यथा मान्नुपर्छ भन्ने छैन, किनभने हामी जनताको प्रतिनिधि हौँ। अब धरानमा देखिएको जुन एउटा सिनेरियो छ यसलाई चाहिँ अब म चाहिँ के भन्छु भन्दाखेरि हामी सबैजना तपाईँको चाहिँ नि जिम्मेवार हुनुपर्छ जस्तो लाग्छ। नगर प्रमुख मात्रै जिम्मेवार भएर पनि हुन्छ जस्तो मलाई लाग्दैन होइन। हामी सबैजना जिम्मेवार हुनुपर्छ। सबैजनाको विरोधी पनि छौँ, समर्थक पनि छौँ है। किनभने हामी तपाईँ एक भोट मात्रै लिएर आइपुगेको मान्छे होइन, त्यो अनुसारको समर्थक पनि छन्, विरोधी पनि छन्, आलोचक पनि छन्। यी सबै कुरालाई स्वीकार्नुपर्छ हामीले।
अब केही प्रतिपक्षी टाइपको किसिमको मान्छेहरूले चाहिँ एउटा पत्र बुझाउँदाखेरि हामीले अन्यथा मान्नुपर्छ भन्ने मलाई लाग्दैन। यो एउटा नम्बरको कुरा। र हिजो जे घटना घट्यो त्यो घटनाप्रति म दुःख व्यक्त गर्दछु, त्यो नहुनु पर्थ्यो। र मैले हिजो पनि हाम्रो वडा अध्यक्षज्यूलाई फोन गरेँ बेलुकी, बिहान मनिष विष्ट कार्यवाहक अध्यक्षलाई पनि मैले चिया पसलमा बोलाएरै, जहाँ म बस्छु त्यहाँ बोलाएरै मैले उहाँसँग पनि संवाद गरेँ। अहिले भर्खर यहाँ आउनुभन्दा अगाडि पनि वडा अध्यक्षलाई पनि मैले फोन गरेँ। त्यसो गर्दाखेरि मेरो पहल मैले गरिराखेको छु। त उहाँहरूको भनाइ चाहिँ के छ भने अब कानुनी कारबाहीमै जानुपर्छ भन्ने किसिमको अहिलेसम्म चाहिँ मैले त्यो सुनेको छु। अब कानुनी कारबाहीमै जाँदाखेरि त कानुनी कारबाही त दोहोरो हुन्छ फेरि, होइन? यहाँ पीडित पनि हुनुहुन्छ यहाँ। तपाईँको कानुन भनेको त तराजुको बिचको डन्ठा जस्तो हुनुपर्छ, पल्ला हुनु भएन। अनि यसरी कानुनी कारबाही के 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 केमा गइरहनु भन्दा पनि बरु यो कुरालाई चाहिँ सल्टाउनुतिर जानुपर्छ भन्ने मेरो पहल चाहिँ रहन्छ, रहिराखेकै छ। अब त्यो हो मेरो चाहिँ भनाइ। र जे घटना घट्यो त्यो घटना नघट्नुपर्ने थियो। अब त्यहाँबाट हामीले लेसन सिक्नुपर्छ होला। र त्यही भन्छु म चाहिँ, के भन्ने अरू त। र द्वन्द्वलाई बढाउनु हुँदैन, चर्काउनु हुँदैन। र मेरो पहल चाहिँ ती व्यक्तिहरूलाई पनि होइन रिलिज गर्नुपर्छ भन्नेमै रहेको चाहिँ छ। अब जाहेरी परिसक्यो, त्यसले गर्दा मैले त प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने खालको कुरा हाम्रो चाहिँ नि डिएसपी साहबको छ। अब त्यसो हो भने उहाँले फेरि पीडित पक्षको चाहिँ जाहेरी लिन नमानिराखेको अवस्था भन्ने पनि छ।
मानेको छैन, लिएन।
अहिले यहाँ आएपछि उहाँलाई सोध्नुपर्छ, होइन? उहाँको यदि त्यसो हो भने त यताको पनि त फेरि लिनुपर्छ होला, कानुन त बराबर लाग्छ।
हो।
अनि भोलि न्याय अन्याय छुट्याउने त न्यायालय छँदैछ। म उहाँलाई यो कुरा पनि भन्छु है, यो हो। अब म चाहिँ मिलेको नै देख्न चाहन्छु, मिल्ने नै पर्छ हामी सबैजना। एउटा नगर प्रमुख भइसकेपछि बाझ्नुपर्छ, द्वन्द्वमा जानुपर्छ भन्ने त मेरो त्यो धर्म कर्मले दिँदैन। त्यो प्रकृतिको मान्छे पनि होइन म। यी कुराहरू छन्, त्यस्तो छ है। र यो कुरा छ है, मैले चाहिँ त्यही भने। अब त्यो अनुसन्धानको पाटा के को पाटा आफ्नो ठाउँमा होला, त्यो छ। को छ यहाँ?